भाद्र 23 र 24 गतेको आन्दोलनले भत्किएका संरचना मात्र होइन, पीडितका जीवनमा छाडेको घाउ अझै निको भएको छैन। मौन रहन नसकेका ती अनुभूति र पीडालाई आज हामी उनीहरूकै आवाज मार्फत सुन्नेछौँ। जेनजी आन्दोलन र तत्पश्चात उत्पन्न परिस्थिति जटिल र अत्यन्तै दुखद बन्न पुग्यो र त्यस आन्दोलनको शिकार बन्न पुग्यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल शाखा। देशभर आगजनि र तोडफोड भइरहेको थियो। साँझ पर्ने बेला एक हुल आन्दोलनकारीको समूह यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल कार्यालय परिसरमा पनि प्रवेश गर्यो। उक्त समूहले यातायात कार्यालयमा प्रयोगात्मक परीक्षाका लागि प्रयोग हुने सवारी साधन, सीसीटीभी क्यामेरा, लिखित परीक्षामा प्रयोग हुने कागजपत्र लगायतका सामग्रीमा आक्रमण गर्यो। आगजनि र तोडफोडले कार्यालय पूर्ण रूपमा जलेर नष्ट हुँदा तत्काल सेवा दिन सक्ने अवस्था नरहेको बताउँछन् यातायात कार्यालय सवारी चालक अनुमति पत्र बुटवलका वरिष्ठ शाखा अधिकृत माधव शर्मा।
कार्यालयको भौतिक संरचना, कार्यालय भवनको ढोका, झ्याल ढोकाका सिसाहरू, पार्टेसनहरूदेखि लिएर फर्निचर, दराज, टेबल, कुर्सीदेखि यस कार्यालयमा भएको नेटवर्क र सूचना प्रविधि सम्बन्धी धेरै सामग्रीहरूमा क्षति भएको छ। र त्यस्तै गरी यस कार्यालयका महत्त्वपूर्ण कागजातहरू, डकुमेन्टहरू जलाइएका छन् र साथसाथै यो प्रयोगात्मक परीक्षा सञ्चालन हुने सवारी साधनहरू र त्यसमा जडान भएका सीसीटीभी प्रणालीहरू सबै जलाउने र नष्ट गर्ने गरिएको छ। र यो क्षति भइसकेपछि हामीले भाद्र 26 गते सुरक्षाकर्मी, स्थानीय जनप्रतिनिधि, स्थानीयवासीहरू र हामी कर्मचारीहरू बसेर एउटा क्षतिको प्रारम्भिक मुचुल्का तयार गरिएको छ। र त्यो क्षतिको विवरणमा हाल हामीले के के क्षति भयो भनेर लिस्ट मात्रै गरिएको छ र यो प्रारम्भिक भएको हुनाले यसमा कति बराबरको क्षति भयो भन्ने कुरा अझैसम्म यकिन भएको छैन। यो सम्बन्धित विषयका विज्ञहरू, यो कम्प्युटर इन्जिनियर तथा सिभिल इन्जिनियरहरूसँग समन्वय भइरहेको छ। उहाँहरूले दिनुहुने प्रतिवेदन पछि मात्रै हाम्रो कति बराबरको क्षति भयो भन्ने कुराहरू यकिन हुन्छ। त्यसै गरी क्षति पश्चात हामीले कार्यालयलाई सामान्य सरसफाइ गरेर केही कर्मचारीहरूको कार्यकक्ष बस्न योग्य बनाइएको छ र बस्न योग्य बनाइसकेपछि सेवाग्राहीहरू कार्यालयमा उपस्थित हुने क्रम पनि सुरु भइसकेको अवस्थामा यातायात व्यवस्था विभागबाट समेत त्यहाँको क्षतिको कारणले गर्दाखेरि यो सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण प्रणाली अहिलेलाई बन्द रहेको भनेर सूचना प्रकाशित भएको र हाम्रो कार्यालयको पनि सूचना प्रणालीहरू सम्पूर्ण रूपमा ध्वस्त भएको कारणले हाललाई सेवा प्रदान गर्न नसकिने भनेर हामीले सूचना प्रकाशित गरेका छौँ। र यस क्षतिको बारेमा हामीले हालसम्म गरिएको प्रतिवेदनहरू हाम्रो सम्बन्धित मन्त्रालयमा पेश गरेका छौँ र थप कार्यको लागि निर्देशन समेत माग गरेका छौँ। सेवा प्रवाह पुनः सञ्चालन गर्ने सम्बन्धमा यातायात व्यवस्था विभागको सर्भर नै नष्ट भएको, क्षति भएको कारणले गर्दाखेरि सो सर्भर सञ्चालनमा नआएसम्म यस कार्यालयको सबै कुरा व्यवस्थापन तयारी गरे पनि सेवा प्रवाह गर्न सकिने अवस्था रहँदैन। यातायात व्यवस्था विभागको सर्भरको सञ्चालनमा आइसके पश्चात यस कार्यालयमा भएको क्षतिको व्यवस्थापन गरिसकेपछि हामी सेवा प्रवाह गर्न सक्छौँ र हामीसँग प्राप्त भएका स्मार्ट कार्ड लाइसेन्सहरू सबै वितरण गरिसकेको अवस्था थियो र हाम्रो अफिसबाट चाहिँ स्मार्ट कार्डहरू नष्ट भएको छैन, क्षति भएको छैन र बाँड्नुपर्ने स्मार्ट कार्ड पनि कार्यालयमा बाँकी नरहेको हुँदा अहिले वितरण गर्ने सन्दर्भ रहेन र यातायात व्यवस्था विभागबाट थप कार्डहरू प्राप्त भए पश्चात मात्रै नयाँ लाइसेन्सहरू वितरणको कार्यहरू सुरु हुनेछ।
बुटवल टुडे अनलाइन टिभीका लागि डेस्क सामग्री।
ButwalToday.com, साझा विचार, ताजा समाचार।